Hello everyone, welcome to another video. जोशीको chart हेर्ने हो भने यो चाहिँ अहिले बढिरहेको छ र यसको प्राइस चाहिँ अहिले लगभग 511 को लेभलमा पुगे हामीले यहाँ देख्न सक्छौँ। तर यसको चार्ट चाहिँ अलिकति लङ टर्मदेखिको हेर्ने हो भने यसको योभन्दा अगाडिको चाहिँ खासै हिस्ट्री छैन। यो 2020 इयरबाट बढ्न सुरु गरेको थियो र यसलाई चाहिँ मैले 1 2 को सेटअपमा भन्दा पनि एबिसी गरेर चाहिँ यसरी लेभल गरेको छु। किन भन्दाखेरि अहिले जुन यो प्राइस बढिरहेको छ, प्राइस बढ्दाखेरि त्यति इम्पल्सिभ वेमा चाहिँ गएको छैन, यो हल्का करेक्टिभ टाइपमा चाहिँ यहाँ बढ्दै गएको हामीले देख्न सक्छौँ। त्यसैले यो एउटा ए वेभ हुनसक्छ, त्यसपछि यो बी वेभ र 100 यो 70 को लेभलमा बटम लगाएपछि यो चाहिँ अहिले सी वेभको लागि गइरहेको छ। र सी वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth गर्दै यसरी जाने गर्छ। कुनै कुनै बेलामा सी वेभमा चाहिँ एउटा डायगोनलको फर्मेसन पनि हुन्छ। र यसको केसमा हेर्ने हो भने यहाँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि एबिसी गरेर यो सेकेन्ड वेभको लागि डाउन आयो र यो जुन सेकेन्ड वेभको डाउन छ यो चाहिँ अलिकति धेरै नै यहाँ डिप रिट्रेस भएको हामीले यहाँ देख्न सक्छौँ। र यो सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि यो थर्ड वेभको लागि गयो। जेनरली थर्ड वेभ जाँदाखेरि first, second, third, fourth, fifth हुँदै जाने गर्छ, तर यो चाहिँ एउटा डायगोनलको फर्मेसन हुनसक्छ, त्यति यसमा राम्रो क्लियरली फाइभ वेभ पनि देखिएको छैन। त्यसैले यो चाहिँ एबिसी गरेर यसले लगभग यहाँ 560 को लेभलतिर थर्ड वेभ चाहिँ कम्प्लिट गर्न सक्ने मैले प्रोबेबिलिटी देखेको छु। किन भन्दाखेरि यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट भएपछि यहाँनिर जुन यो प्राइस बढेको छ, यो प्राइस बढ्दाखेरि क्लियरली यहाँ फाइभ वेभ अलि देखिएको छैन र जुन यो एउटा डाउन आएको छ, यो डाउन आउँदाखेरि यसले यो 0.618 को लेभल यहाँ हिट गरेको हामीले देख्न सक्छौँ। त्यसैले यो ए वेभ हुनसक्छ, त्यसपछि यो बी र यो चाहिँ अहिले यो सी वेभको लागि गइरहेको छ। र सी वेभ जाँदाखेरि पनि यसले first wave, second wave complete गरिसक्यो र थर्ड पनि फोर्थ पनि कम्प्लिट भयो र अहिले चाहिँ यो थर्ड वेभको जुन यो इन्टर्नल फिफ्थ वेभ हुन्छ यसको लागि गइरहेको छ। र यसको टार्गेट भनेको लगभग यो 560 को लेभलतिर छ। आउने समयमा अब यसको यो 560 को लेभलबाट कस्तो खालको रिजेक्सन मिल्छ त्यही अनुसार त्यसपछि यो यसरी फोर्थ वेभको लागि डाउन आउन सक्छ। र मैले चाहिँ यो अब छिट्टै नै अलिकति डाउन आउन सक्ने यसको चाहिँ मैले प्रोबेबिलिटी देखेको छु, तर पनि अहिले यसको यो जुन डाउन आउने कन्फर्मेसन छ त्यो चाहिँ मिलिसकेको छैन। अझै यो एक्सटेन्ड भएर बढ्न पनि सक्छ, तर जुन यो यसको यो स्ट्रक्चर छ यो स्ट्रक्चर अनुसार हेर्ने हो भने थर्ड वेभ चाहिँ यसको यो कम्प्लिट हुने बेला चाहिँ भइसकेको छ। र यो थर्ड वेभ कम्प्लिट भएपछि फोर्थ वेभको डाउन आउँछ। यहाँ तपाईँहरूले ठुलो खालको सपोर्टको बक्स देख्न सक्नुहुन्छ 0.236देखि 0.5को लेभल। यो भनेको चाहिँ 440देखि 350को लेभलबाट फर्किन सक्छ। र यसमा पनि मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ 0.236 र 0.382को हो। यो भनेको चाहिँ 440देखि 390को लेभल। धेरै जस्तो डाउन आउँदाखेरि यो लेभलबाट चाहिँ फर्किने गर्छ। र यो फोर्थ वेभ कम्प्लिट भएर त्यसपछि बढेपछि यो लास्ट एउटा फाइनल फिफ्थ वेभको लागि जान्छ र फिफ्थ वेभको टार्गेट चाहिँ लगभग 680को लेभलमा छ र यो लेभलमा पुगेपछि चाहिँ एउटा सी वेभ चाहिँ कम्प्लिट हुने मैले देखेको छु। र यसको जुन यो चार्ट छ यो त्यति क्लियरली इम्पल्सिभ वेमा चाहिँ बढेको जस्तो यहाँ देखिएको छैन। र यो चाहिँ चार्ट जुन मैले एनालाइसिस गरेको छु यो चाहिँ नमिल्न पनि सक्छ, यसको यो सिनेरियो पछि चेन्ज हुन पनि सक्छ, तर अहिलेको लागि हेर्ने हो भने चाहिँ यो यही सिनेरियो अनुसार चाहिँ गएको जस्तो यहाँ हामीले देख्न सक्छौँ। र तपाईँहरू यसको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले आफूले देखेको सिनेरियो जुन एलियट वेभ अनुसार हुन्छ त्यो अनुसार तपाईँहरूलाई बताएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।